एकजना पास्टरले भन्नुभयो, सबै क्रिस्चियन्स क्रिस्चियन होइनन्। यो विषय एकदमै गम्भीरतापूर्वक चिन्तन मनन गर्नुपर्ने विषय हो र यो विषयलाई तपाईँ र मैले चिन्तन मनन गरिरहँदाखेरि चाहिँ अरू व्यक्तिलाई विषयभित्र राखेर होइन, तर म स्वयंले यो विषयमा चिन्तन मनन गरिरहँदा म आफैलाई त्यो विषयभित्र राखेर हेर्नु पर्यो कि सबै क्रिस्चियन्स क्रिस्चियन होइनन्। त्यसो भएदेखि म को हो त? म के साँचो क्रिस्चियन हुँ या भनौँ मैले क्रिस्चियन हुँ भन्ने कुराको मुखौटा मात्रै धारण गरेर मैले आफैलाई धोका अथवा छलमा राखिराखेको छु त? यो विषयलाई यसरी गम्भीरतापूर्वक हेर्नुपर्ने र व्यक्तिले आफ्नो पहिचान गर्नुपर्ने विषय भएकै कारणले यो विषय अत्यन्तै महत्त्वपूर्ण छ। मैले यो विषयको कुरा गरिरहँदा दोस्रो व्यक्तिसँग सम्बन्धै छैन। यो मैले नितान्त मेरो व्यक्तिगत जीवनी र मेरो रहनसहन र मेरो दिनचर्यालाई हेर्नुपर्ने हुन्छ। र सबै क्रिस्चियन्स क्रिस्चियन होइनन् भन्ने कुरा चाहिँ सत्य तथ्य, यसको प्रमाण चाहिँ स्वयं येशू ख्रीष्ट आफैले पनि बताउनुभयो। अब यो कहाँ लेखिएको छ त बाइबलमा भन्दाखेरि मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा येशूले प्रष्टसँग भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। येशू ख्रीष्टलाई प्रभु भनेर कसले स्वीकार गर्छ अथवा परमेश्वर ईश्वर भनेर कसले स्वीकार गर्छ? क्रिस्चियनले नै स्वीकार गर्छ। तर सबै क्रिस्चियनहरू चाहिँ के भन्नुहुन्छ भने येशू ख्रीष्टले स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, किनभने उहाँले भन्नुभयो मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अब पिताको इच्छा के हो त? यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद, कि पुत्रमाथि विश्वास गरेर मानिसहरूले आफ्नो पापको क्षमा पाउँदै जीवन मुक्तितर्फ अगाडि बढाउन् र अनन्त जीवन प्राप्त गरून्। पिताको इच्छा यो हो। र अनि फेरि पिताको इच्छा अर्को के हो भनेदेखि मानिसहरूले पुत्र येशू ख्रीष्टको कुरा सुनुन्। मत्तीको पुस्तक 17 अध्यायको 5 पदमा पिताले भन्नुभएको छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। पुत्र परमेश्वर येशू ख्रीष्टको विषयमा पिता परमेश्वरले यसरी मानिसहरूलाई हुकुम गर्नुभयो जब ख्रीष्ट येशू संसारमा हुनुहुन्थ्यो। र यो पुत्रको कुरा सुन भन्ने कुरा चाहिँ समस्त पृथ्वीभरि सबै मानिसहरूलाई बताइएको हो। पिताले मानिसहरूलाई गर्नुभएको आज्ञाको विषयमा नै येशू ख्रीष्टले के भन्नुभयो भने यूहन्नाको पुस्तक 14 अध्यायको 15 पदमा, तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरो आज्ञा पालन गर्नेछौ। सम्झनुहोस्, पिताले के भन्नुभएको थियो? तिमीहरूले यिनको कुरा सुन। ख्रीष्टले के भन्नुभयो? तिमीहरूले मेरो आज्ञा पालन गर। अब यहाँ गहिराईमा गएर मैले आफैलाई त्यो विषयभित्र राखेर, सबै क्रिस्चियन्स क्रिस्चियन होइनन् भन्ने विषयभित्र राखेर मैले मलाई जाँचेर हेर्दाखेरि यदि मैले ख्रीष्टको आज्ञाहरूलाई आत्मसात गरेको छु र मैले सत्य जानेको छु र ख्रीष्टको आज्ञा अनुकूलको मेरो जीवन बनाएर त्यही आज्ञामा मैले हिँडेको छु भने म क्रिस्चियन हो रहेछ। तर यदि मैले वचन उल्लङ्घन गरिरहेको छु, मैले लापरवाहीको जीवन जिरहेको छु, म परमेश्वरको आज्ञाबाट दायाँ अथवा बायाँ गइरहेको छु र परमेश्वरको प्रेमलाई मैले व्यवस्था गरिरहेको छु, तर पनि म भन्छु मैले येशूलाई ग्रहण गरेको छु भने म सत्य सत्यको क्रिस्चियन्स होइन रहेछ। यस कारणले गर्दाखेरि मैले आफैलाई जाँचेर हेर्न आज अति आवश्यक परेको छ। र जाँचिसकेपछि यदि मैले म आफूलाई सत्य क्रिस्चियन पाइनँ भने गर्ने के त भन्दा निराश हुने होइन, किनभने येशू ख्रीष्टबाट निराशाको आत्मा आउँदैन, तर उत्साह, स्वतन्त्र, शान्ति, आनन्द, जीवन, ज्ञानका सत्यका कुराहरू नै तपाईँ र मलाई दिइन्छ।
अनि सत्य जान्ने हरेक चाहिँ आज नै घुँडा टेकेर पश्चाताप गर्छ र उसले अनन्त जीवन पक्रिन्छ र अनन्त जीवनमा प्रवेश गर्छ। किनभने लेखिएको छ भजन सङ्ग्रह 51:17 पद, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। परमेश्वरले साँचो पश्चाताप गर्नेहरूको हृदय स्वीकार गर्नुहुन्छ, तिनीहरूको पश्चाताप स्वीकार गर्नुहुन्छ, उहाँले तिनीहरूलाई इन्कार गर्नुहुन्न। त्यसैले आजै पश्चाताप गर्नु पर्यो यदि म ख्रिस्टमा साँचो ख्रिस्टियन छैन रहेछु भने। हामी सबै ख्रिस्टियनले यसरी आफूलाई जाँचेर हेर्नु पर्यो र प्रभुमा अनन्त जीवन लिनु पर्यो। किनभने पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 6 पदमा यूहन्नाले यसरी बताए विश्वासीहरूको विषयमा, यदि हामीले हाम्रो सङ्गति उहाँसँग छ भनी भन्छौँ तर पनि अन्धकारमा हिँड्छौँ नै भने त हामी झुट बोल्छौँ। मैले भने म ख्रिस्टियन हुँ, मैले येशूलाई चिनेको छु, तर यदि मैले ख्रिस्टको वचन अनुसारको जीवन चाहिँ जिउँदिनँ तर संसारिक, लापरवाहिक, विभिन्न प्रकारका पापमा अल्झिएको जीवन जिइरहेको छु भने मैले झुट बोलिरहेको छु र यसरी झुट बोलेर मैले अरूलाई होइन, मैले आफैलाई धोका दिइरहेको छु। त्यसकारणले आफैलाई धोका दिने होइन, तर आफैलाई ज्ञान र चेतना र चेतनाको प्रकाशमा हिँडाउने र सत्य धारण गराउने र सत्यको आज्ञा अनुकूल हिँड्ने व्यक्तिहरू हामीले आफैलाई बनाउनु पर्यो। र त्यस्तै हुनको निम्ति नै येशू ख्रिस्टमा परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको, बोलाउनु भएको हो। र जसले सत्य धारण गर्यो, जसले ज्ञानको ज्योति धारण गर्यो, ऊ सबै संसारिक पाप स्वभाव र जालझेल र बन्धनबाट स्वतन्त्र भएको छ र उसको जीवन शान्ति, आनन्द, प्रेमपूर्ण, संयमतापूर्ण, भक्तिपूर्ण, कृपालु, दयालु जस्ता मानवीय नैतिक जस्ता ईश्वरीय आशिषले उसको जीवन सजावट गरिएको हुन्छ। यस अर्थमा सबै ख्रिस्टियन्स ख्रिस्टियन होइनन् भन्दै गर्दा मैले म आफैलाई जाँच्नुपर्छ, किनभने परमेश्वरको वचनले यही नै सिकाएको छ।